यदि तिमीलाई 1 करोड रुपैयाँ र मृत्यु रोज्न लायो भने तिमी कुन रोज्छौ? 1 करोड वा जीवन? अवश्य पनि तिमीले आफ्नो जीवन रोज्नेछौ। यसको मतलब समय नगदभन्दा मूल्यवान छ। त्यस्तै यदि तिमीलाई कसैले आज मैले 1 करोड रुपैयाँ दिएँ भने तिमीले जीवनभर बिरामी भएर बस्नुपर्नेछ भनेर रोज्न दियो भने तिमीले कुन कुरा छान्छौ? अवश्य पनि तिमीले आफ्नो स्वास्थ्य छान्छौ। त्यसको मतलब स्वास्थ्य नगदभन्दा धेरै मूल्यवान छ। त्यसो भए हामी किन यो चिजद्वारा नियन्त्रण गरिँदैछौँ? त्यसको लागि कथा सुनौ। पहाडी भूभागको एउटा गाउँमा एक किसान बस्दथ्यो। ऊ बिहान बेलुका काम गरेर खाइ नखाई आफ्नो स्वास्थ्यको कुनै परवाह नगरिकन दुई चार पैसा जम्मा गरिरहेको थियो। उसले आफ्नो छोरालाई पाइलट बनाउने, श्रीमतीलाई राम्रा गरगहना किनिदिने र परिवारसँग कुनै राम्रो ठाउँमा घुम्न जाने सपना देखेको थियो। त्यसका लागि ऊ हरेक दिन मेहनत गरी आफ्नो स्वास्थ्यको परवाह नगरिकन काम गरिरहन्थ्यो। कति दिन आधा पेट मात्रै खाएर पनि उसले काम गर्दथ्यो। एक दिन अचानक उसको स्वास्थ्यमा समस्या देखा पर्यो, तर उसले त्यसलाई व्यवस्था गरी खासै ध्यान नदिकन आफ्नो काममा व्यस्त रहिरह्यो। तर झन्झन धेरै गाह्रो भइरह्यो र नजिकैको सामुदायिक अस्पतालमा गई दुखाइ कम गर्ने औषधि किनेर खायो र केही सन्चो महसुस गर्यो। यसरी उसका दिनहरू बितिरहेका थिए। तर एक दिन उसलाई असाध्यै सहन गाह्रो हुने गरी टाउको दुख्यो। सदाझैँ दुखाइ कम गर्ने औषधि खाँदा पनि उसलाई भने केही राहत मिलेन। अझ बढी दुखाइ बढ्दै गएपछि किसान नजिकैको अस्पतालमा भर्ना हुन गयो। उसलाई डाक्टरले त्यस अस्पतालले गर्न सक्ने सम्पूर्ण उपचार गर्दा पनि उसको समस्या ठिक भएन र डाक्टरको सल्लाह अनुसार उसलाई सहरका ठूला अस्पतालमा रिफर गरियो। त्यसपछि डाक्टरले रिफर गरेको अस्पतालमा आफूले जम्मा गरेको सम्पूर्ण पैसा लिएर सहर गयो, जहाँ ठूला ठूला प्राणघातक रोगहरूको उपचार हुने गर्दथ्यो। त्यहाँ पुगेर उसले आफ्नो सम्पूर्ण स्वास्थ्य चेक जाँच गरायो। डाक्टरले सबै परीक्षण गरेपछि थाहा पाए कि रोग अन्तिम चरणमा पुगेको थियो। अब यो रोगको कुनै उपचार सम्भव थिएन। यो कुरा बिरामीले थाहा पाएपछि आफूले ल्याएको सम्पूर्ण पैसा डाक्टरलाई दिँदै आफ्नो जीवन बचाइदिन आग्रह गर्यो। जतिसुकै पैसा भए पनि उपचार असम्भव छ भनेपछि त्यो बिरामी किसान निराश र क्रोधित हुँदै उसले भन्यो, यदि यस पैसाले मेरो जीवन बचाउन सक्दैन भने यो पैसाको के अर्थ? पैसाले भरिएको झोला अस्पतालमै छरपष्ट फ्याँकेर चिच्याउन थाल्यो। यो कथाले धेरै महत्त्वपूर्ण पाठहरू सिकाउँछ। पैसा जीवनको एक आवश्यक अंश हो, तर यसले हाम्रो स्वास्थ्य र समय केही पनि किन्न सक्दैन। पैसा कमाउनु महत्त्वपूर्ण छ, तर यसबाट हाम्रो स्वास्थ्य र खुसी गुमाउनु भनेको ठूलो गल्ती हुनेछ। हाम्रो जीवन एकपटक मात्र आउँछ र यसलाई पुरा जीवन जिउनको लागि शारीरिक स्वास्थ्य र मानसिक शान्ति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले आजको दिनबाट आफ्नो स्वास्थ्यको ख्याल राखौँ, अरूसँग प्रेम र सद्भावमा समय बिताउँ र हरेक पललाई कदर गरौँ। यो जीवन एक अमूल्य उपहार हो र यसलाई पूर्ण रूपले जिउनको लागि हामीले आफ्नो शरीरलाई स्वस्थ र मानसिक शान्तिमा ध्यान दिनुपर्छ। आफूसँग जे कुरा छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। आज खाली पेट बसेर आफूसँग भएको कुरालाई सदुपयोग नगरी भोलिको लागि जम्मा गर्दा माथि कथामा उल्लेखित गरे जस्तै समस्या उत्पन्न हुन सक्छ। स्वस्थ रहनु, पोषणयुक्त खाना खानु सँगसँगै आफूसँग भएको कुरामा सन्तुष्ट हुन आवश्यक छ। यसै विषयमा बुद्धले भन्नुभएको छ, साँचो खुसी सब प्राप्त गर्नुमा छैन, आफूसँग भएको कुरामा सन्तुष्ट हुनुमा छ। यसै विषयमा सेक्सपियरको पनि विश्वप्रसिद्ध भनाइ छ नि, म रोएको थिएँ जब मसँग लगाउनको निमित्त जुत्ता थिएन, तर म रुन छाडेँ जब मैले खुट्टा नै नभएको मान्छे देखेँ। त्यसैले आफूसित जे छ त्यसमै खुसी र सन्तोक मान्न सिक्नुहोस्। के थाहा, तपाईँको जस्तै जिन्दगी जिउनु कसैको सपना पनि त हुन सक्छ। समुद्रभित्र रहेको माछा लगायतका जीवहरूलाई पानीको महत्त्व त्यति हुँदैन जति मरुभूमिमा तडपिरहेको ऊँटका लागि हुन्छ। हाम्रो वास्तविक सम्पत्ति के हो? हामी कुन सम्पत्ति प्राप्तको लागि आफूसँग भएका कुराहरूलाई गुमाइरहेका छौँ? हाम्रो जीवनको वास्तविक खुसी कहाँ र केमा खोजिरहेका छौँ? यो प्रश्नहरूको उत्तर खोजौँ। खुट्टा गुमाएको व्यक्तिका लागि खुट्टा जस्तो महत्त्वपूर्ण संसारमा अरू कुनै चिज छैन होला जस्तो लाग्दछ। तर दुईवटै खुट्टा सकुशल भएको व्यक्ति जो जुनसुकै ठाउँमा आफूले चाहेको बेला जान र आउन सक्छ भने त्यो खुट्टा गुमाएको मानिसले खुट्टाको महत्त्व जति बुझेको हुन्छ त्यो सकुशल व्यक्तिले बुझ्न सक्दैन र त्यसलाई कुनै महत्त्व पनि दिँदैन। सायद यो संसारको नियम नै होला। हामीसँग जुन कुरा छैन त्यो कुरा हाम्रो लागि धेरै महत्त्वपूर्ण जस्तो लाग्दछ, तर त्यो चिज प्राप्त भयो भने फेरि त्यसलाई हामी महत्त्व दिन छाड्नेछौँ। तपाईँसँग अहिले आफ्नो शरीरका सम्पूर्ण अङ्गहरू सकुशल छन्, पुरा भरपेट खाना पाइराख्नु भएको छ र कुनै रोग लागेको छैन भने तपाईँ संसारको सबैभन्दा खुसी र सुखी मानिस हुनुहुन्छ। तर फेरि यो प्रश्न पनि उब्जन सक्छ, सम्पूर्ण अङ्गले मात्रै कहाँ खुसी प्राप्त गर्न सकिन्छ र? खुसी हुनलाई त पैसा, माया, आदर सम्मान र पद प्रतिष्ठा आदि विभिन्न कुराहरू चाहिन्छ होइन र? यो प्रश्न उठ्नु स्वाभाविक पनि हो। जोसँग जुन कुरा छैन त्यो कुरा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण सम्पत्ति जस्तो लाग्दछ। हामी थोरै कुरा गरौँ, के नभएकाहरूका लागि कुन कुरा सम्पत्ति हो?
सम्पत्तिको मतलब पैसा मात्रै होइन। भोको व्यक्तिका लागि खाना सम्पत्ति हो। रोगी व्यक्तिका लागि एउटा स्वस्थ शरीर सम्पत्ति हो। परिवार गुमाएका लागि परिवार सम्पत्ति हो। कसैको मायाबाट वञ्चित भएकाहरूका लागि माया र स्नेह सम्पत्ति हो। अपाङ्गहरूका लागि सकुशल शरीर सम्पत्ति हो। तिर्खाएका व्यक्तिका लागि पानी सम्पत्ति हो। गरिबका लागि पैसा सम्पत्ति हो भने धनीहरूका लागि पद प्रतिष्ठा सम्मान सम्पत्ति हो आदि अन्य कुराहरू पनि छन्। तपाईलाई मनमा लागेका यस्तै कुराहरू छन् भने कमेन्ट गर्नुहोला। माथि उल्लेखित जो व्यक्तिसँग जुन कुराको अभाव छ त्यो नै उनीहरूका लागि सम्पत्ति हुने गर्दछ। अन्त्यमा फेरि पनि भन्न चाहन्छौँ, पैसा आवश्यक छ, तर स्वास्थ्य गुमाएर धन कमाउनु मूर्खता हो। पैसाले न त समय किन्न सकिन्छ, न त राम्रो स्वास्थ्य वा जीवन नै। हाम्रो जीवन केवल एक पटक मात्र आउँछ, त्यसैले हामी सधैँ भगवानको प्रार्थना गर्न र आफ्नो ख्याल राख्नुपर्छ। याद राख्नुहोस्, स्वास्थ्य नै सबै सुखको मूल हो। धन्यवाद। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र मन परे लाइक गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।